अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज वाशिङटन डिसी मेट्रोले अमेरिकाको भर्जिनियामा दशैँ तिहार साहित्यिक तथा सांस्कृतिक कार्यक्रम र दशैँ तिहार नेपाली भोजको आयोजना गरेको छ। संस्थाका अध्यक्ष रामप्रसाद खनालको अध्यक्षतामा सम्पन्न कार्यक्रममा कवि कवयित्रीहरूले कविता वाचन लगायत नाचगान प्रस्तुत गरेका थिए। नेपालबाट आउनुभएका पुराना बाल साहित्यकार गोपाल पराजुली, पुराना पत्रकार एवं साहित्यकार पद्मभक्त खरेल र अनेसासका भूतपूर्व अध्यक्ष पुरुषोत्तम सुवेदीलाई कार्यक्रममा सम्मान गरिएको थियो। संस्थाका तर्फबाट अध्यक्ष रामप्रसाद खनाल र संस्थापक अध्यक्ष अनेसास संरक्षक होमनाथ सुवेदीले उहाँहरूलाई खादा र सम्मान पत्रसहित सम्मान पनि गर्नुभयो। कार्यक्रममा उपाध्यक्ष विमला निरौलाले आमन्त्रित जनहरूलाई स्वागत गर्नुभएको थियो भने महासचिव राम अधिकारीले सञ्चालन गर्नुभएको थियो।